धेरै दिनको बादमा चटपटे खाएको, छोरीले चटपटे बनाएर दिएको भदैनीले। चटपटे खाँदै हुनुहुन्छ सबैजना। हेरेको पनि हिरोनी पनि नाच्दैछ। हिरोनी चाहिँ यहाँ चाहिँ आहिल छ। आहिल हेलो भन्दा पिरो खाऊ खाऊ भन्दैछ हामीलाई। यता हेलो भन्दा त, हेलो भन्दा नि आहिल। नाति नाति ए खाँदाखेरि पनि कस्तो अमिलो गरेछ हौ, के भएर?
मिठो भएको है।
केराउ हालेको मनपर्छ मलाई चाहिँ। मलाई चिकनमा केराउ हाल्नु मिठो लाग्छ। मसला खानु चाहिँ बन्द भयो। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा है, रेबिका फ्यामिली ब्लगमा। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। अनि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ भिडियो स्टार्ट गरेँ चिकन। अनि आज चाहिँ मैले चिकनमा चाहिँ भेडे खोर्सानी, सिमला मिर्च अनि केराउ, हरियो केराउ राखेर यसरी मिठो बनाएर पकाउँदैछु। आजको बेलुकीको खानामा चाहिँ हाम्रो चिकन चाहिँ यसरी पाक्दैछ हाम्रो घरमा है। रेबिका फ्यामिली ब्लगको किचनमा चाहिँ यसरी चिकन पकाउँदैछु। यसरी पकाउँदा चाहिँ एकदम मिठो हुन्छ क्या। अनि मेरो घरमा देउरानी पनि पाहुना आएको थियो। अनि यसरी त मैले कहिले खाएको थिइनँ त भाउजू, मिठो हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो है। अनि यहाँ चाहिँ आज चाहिँ मैले भुजा अनि आलुदम चाहिँ मैले भिडियो सुट गर्न पाइनँ, देखाउन पाइनँ। त्यो आलु चाहिँ छिटो मिठो रेसिपी हुन्छ, त्यो चाहिँ झानेर नेवारी पारामा बनाएको थिएँ मैले है। अनि अहिले चाहिँ सबै यसरी चिकन फ्राई गरेर अनि अदुवा लसुनको पेस्ट अनि केराउहरू सबै एकैचोटि फ्राई गरेर लाउँदा पनि हुन्छ। अनि मसलाहरू लाएर मजाले भुट्ने। अनि त्यो भुटिसकेपछि अनि त्यसपछि चाहिँ अलिकति रस हाल्नु मनपर्छ भने रस हाल्ने, नभए सुक्खा खाँदा पनि झन् बेस्ट हुन्छ। यहाँ चाहिँ मैले मरमसलाहरू सबै चाहिँ मैले होममेड मसला चाहिँ अलिकति धनियाँको धुलो मात्रै लगाइदिएको छु। अनि त्यसपछि अलिकति सबै अनि मसला किनेर ल्याएको प्याकेटको मसला लाउँदैछु। यसरी चाहिँ बेग्लै टेस्ट आउँछ भनेर, रेस्टुरेन्ट पारामा आउँछ भनेर चाहिँ मैले यसरी पकाउँदैछु साथीहरू। अनि झन्डै अदुवा लसुन चाहिँ लाउन मैले बिर्सेछु है। मैले अदुवा लसुनको पेस्ट पनि लाएँ। यसरी चलाएर अनि छोपेर 15-20 मिनटपछि यो चाहिँ रेडी हुन्छ कुखुराको मासु। ब्रोइलर कुखुराको मासुमा भेडे खोर्सानी र हरियो केराउ लगाएको चाहिँ एकदम बेस्ट, राम्रो, हेर्दा पनि खाउँ खाउँ लाग्ने भएको छ है साथीहरू। हजुरहरू पनि यसरी बनाएर ट्राई गर्नुहोला, एकदम मिठो हुन्छ। अनि साथीहरू, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला रेबिका फ्यामिली भ्लगलाई है। अनि हजुरहरूप्रति पनि नम्र अनुरोध छ, हजुरहरूले चाहिँ सब्सक्राइब गर्नुहुन्छ भनेर। अनि मैले चाहिँ भिडियोहरू चाहिँ अहिले इन्डिङ र स्टार्टिङ नै गर्न बिर्सिन्छु क्या, किनभने अलिकति प्रब्लम भइरहेछ घरमा पाहुनापात आएको कारणले गर्दाखेरि पनि। अनि धेरैजना थियौँ, अनि त्यही भएको कारणले भिडियो बनाउँथेँ। भिडियो बनाउँदाखेरि सुट गर्ने, सुट गर्दाखेरि सुरुको गर्न बिर्सिने कि त लास्टको गर्न बिर्सिने, बिचमा रहने कि त लास्टको गर्ने, यस्तो भइरहेको थियो क्या। अनि यहाँ चाहिँ खाना पनि पाकिरहेछ। अनि देख्न सक्नुहुन्छ चिकन यसरी, अनि भुजामा अनि आलुदम। यो आलुदम चाहिँ मैले कराईमा बसाएको होइन, उसिनेर बोइल गरेर चाहिँ झानेको आलुदम हो है साथीहरू। यसरी चाहिँ खायो भने एकदम छिटो 5 मिनटमा बनिन्छ अनि मिठो पनि हुन्छ है। अनि आजको हाम्रो खाना चाहिँ यस्तो छ। आजको खाना यस्तो खालको खाना हजुरहरूलाई को कोलाई मनपर्छ कमेन्ट पनि गर्नुहोला। चाख्नु पहिला म चाहिँ कस्तो भएछ आफूले बनाएको आफूले चाख्नु पर्यो नि। मुखमा घाउ आएर प्रब्लम भइरहेछ गाइस। अनि चिकन पनि चाहिन्थ्यो। चिकनमा मटर लाउँदाखेरि केराउ लाउँदा मिठो हुन्छ है। मलाई चाहिँ फेरि यस्तो क्याप्सिकम मिसाउँछु नि, ठुल्ठुलो क्याप्सिकम होइन के भन्छ यसलाई, भेडे खोर्सानी सिमला मिर्च, कस्तो मिठो हुन्छ।
भुजा आलुदम।
चिकन मटर केराउ विथ क्याप्सिकम सिमला मिर्च।
चिकन मटर।
सरदार कसरी पकाउनु भएको भाउजू? मिठो हुँदा आलुदम यसरी बनाएको कहिले खाएको थिएन अरे, मिठो लाग्यो अरे। झानेको आलुदम क्या, अचार भन्दै होइन आलु। अनि यतिखेर चाहिँ साथीहरू हामीले खानाहरू पनि खाइसक्यौँ, केटाकेटीलाई पनि दिइसकेँ, सबै पाहुनाहरूलाई पनि दिइसकेर खाइसकेको छौँ। अनि यहाँ म किचनमा आइसकेको छु। अनि चुल्हा चाहिँ यसरी मैले सफा गर्दैछु। मलाई चाहिँ स्टिलको चुल्हा किन मनपर्छ भन्दाखेरि सबै कोरी कोरी सफा गर्दाखेरि मजा आउँछ नि त है। अनि बहिनीले पनि मलाई चुल्हा ल्याइदिएको छ उतादेखि बहिनी, किनभने अब विदेशको यात्रा सुरुवात भइसकेको छ, अनि उसको घरबाट चाहिँ चाहिँदैन भनेर चाहिँ मलाई ल्याइदिएको थियो। तर मैले त्यो कालो खालको रहेछ, मलाई त कोरी कोरी गर्नुपर्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ कालो चाहिँ कलर फेरि जाँदा रहेछ कि कोटिन लगाएको जस्तै रहेछ कि, अनि त्यो चलाउनु मन लागेन। मेरो आफ्नै चुल्हा म चलाउँछु भनेर त्यो चाहिँ थन्काइदिएर राखिदिएको छु। यसरी गर्न पाइँदैन नि त फेरि कोरी कोरी गर्न, अनि कोरिँदा त्यो त कोरिन्छ। अनि चुल्हा चाहिँ यसरी बेलुकी सबै सफा गरेँ, भित्ताहरू पनि कोरकार गरेँ। अनि त्यो अलिअलि कालो देखेछ, त्यसलाई पनि म छुरीले उक्काउँछु है। अनि यसरी खाना खाइसकेपछि पनि करिब 10:30 भइसकेको छ होला होइन। अब केटाकेटी चाहिँ रुममा पठाइसकेको थिएँ, जाऊ तिमीहरू सुत भनेर। अब के गर्छ थाहा छैन, बुढाहरू पनि सबैजना रुममा बसिसकेको छ। म चाहिँ 10:30 बजी पनि किचन सफा गर्दै बसिरहेको छु है। अनि यसरी सबै कोरिदिएँ मैले। हेर्नु न साथीहरू, यहाँ चिल्लो चाप्लो हाम्रो घरमा चाहिँ फेरि धेर खाइन्छ। अनि त्यो हुन्छ नि अब यो रेन्टेड होम पुरानो टाइपको हो नि त, अनि त्यो खिड्की मात्रै छ, अनि त्यसमा जाने ठाउँ पनि छैन, अनि सबै अल्झेर त्यहाँ राख्छ क्या, बस्दो रहेछ। अनि त्यो महिना दिन डेढ महिनामा सफा गर्दा त यति निस्किन्छ। फेरि हामीमा तारेको चिप्सहरू, पकौडाहरू, मासु रोस्टहरू बढी खाइन्छ नि त हाम्रो घरमा। फेरि मासुहरू हुन्छ, अनि बुढालाई फेरि तेलहरू भएको कुरै मनपर्छ उसलाई, तेलहरू तारेको उयो गरेको, अनि एकदम तेल लगाएको कुरा उनीहरू खाए त्यसरी पकाइदिएन भने उनीहरू रुच्दैन भनेर भन्ने हो क्या। अनि त्यही भएर पनि मेरो चुल्हामा त किचनमा त सधैँ यस्तै भइरहेको छ है। अनि यो सबै सफा गरेर सफा बनाएँ। अनि त्यसपछि फेरि पनि यहाँ काम छँदैछ है, 10:30 त बजिसकेको छ। अनि म चाहिँ यहाँ एक्लै किचन यसो गर्दैछु, आफै स्ट्यान्ड पनि क्यामेरा लाउँदै है। अनि यहाँनिर मैले चाहिँ यति भाँडाकुँडा माझिसकेको छु, सबैजना खाइवरी गइसकेको छ। अनि मैले चाहिँ यहाँनिर खानाको धन्दा गर्ने तर्खरमा छु साथीहरू है। कुकरहरू अनि माझेर थन्काइसकेको छु, यसमा अट्दैन। जालीवाला थियो कि साथीहरू, जालीवाला भन्दा त यस्तो सानो आरी राख्यो भने चाहिँ सजिलो हुँदो रहेछ क्या। त्यो जालीवाला त पानी चुने होइन, अनि फेरि राख्ने ठाउँ पनि नहुने। अब किचन ठुलो स्ल्याब भए त्यहीँ माथि राखिराख्ने गर्ने भएर त्यो हुन्छ नि, जालीमा पनि तल राख्ने हुन्छ, त्यो राख्दा हुन्थ्यो। तर मेरो किचन सानो स्ल्याब भएको, काउन्टर सानो भएको कारणले गर्दा, किचन पनि सानो भएको कारणले गर्दाखेरि यो म भाँडा माझ्दा चाहिँ माथि आरी राख्छु, नभए तल मुनि राखिदिन्छु त्यसरी। अनि हालत पनि कति पातला भइसकेको छ, गर्मी पनि छ है साथीहरू। अनि पानी हुँदा पानी परेर अलिक शीतल शीतलै भएको छ, तर काम गर्दा ओर्दा चाहिँ गर्मी लाग्छ क्या। फेरि म चाहिँ हेभी वेटको भएको कारणले गर्दा पनि होला एकदम गर्मी फिल हुन्छ मलाई। फेरि गर्मी चाहिँ मन नै पर्दैन। अनि हामी हाउसवाइफको यही त हो नि होइन, अब काम छैन भनिन्छ, तर बिहानदेखिको बेलुकी लोत कुकुर कुटाइ चाहिँ काम हुन्छ क्या हाम्रो चाहिँ खास गरी होइन। फेरि अब कसै कसैको त अब बानी हुन्छ भरै राखेर गर्ने, भोलि गर्ने भनेर। तर मेरो चाहिँ के हुन्छ भने मलाई चाहिँ मन नै पर्दैन, कति हातखुट्टा दुखेर कति हुन्छ नि एकदम गाह्रो भइरहेको हुँदा पनि फेरि गर्दिनँ भन्छु, फेरि आएर गरि नै हाल्छु क्या। अनि कहिले चाहिँ फेरि यस्तो पनि हुन्छ क्या, म सुत्छु है गएर सकिनँ भनेर, अनि फेरि निन्द्रा लाग्दैन क्या, त्यो सुतेर उठेर या किचन फोहोर छ भन, अनि फेरि उठेर आयो सबैजना सुत्दा पनि, अनि कफी बनाएँ अनि खाएँ अनि काम गरेँ, त्यस्तो पनि म गर्छु क्या कहिलेकाहीँ चाहिँ। अनि यसरी सफा सुग्घर भाँडा बर्तनहरू गरिसकेपछि चाहिँ फेरि हामी कफी खान्छौँ। अनि बुढा चाहिँ सुत्नु भएको छैन, म चाहिँ अनि रुँगेर बसिराख्नु भएको होला मोबाइल हेरेर होइन। अनि सबै कामहरू धन्दाहरू सक्छु, अनि फेरि कफी बनाएर खान्छु, अनि यसरी काम गर्छु मैले चाहिँ। अनि साथीहरू भिडियोहरू त्यति साह्रो राम्रो भएको छैन मेरो होइन, तलमाथि तलमाथि भइरहेछ, यसको लागि क्षमा प्रार्थी छु। आउँदो नेक्स्ट डेहरूमा फेरि म भिडियोहरू कन्टेन्टहरू राम्रो राम्रो लिएर आउने नै छु। अब कन्टेन्ट त के भन्नु, घरकै कामहरू हो होइन, हजुरहरूलाई देखाउने छु के कस्तो पकाउँछु भनेर, अनि मिठो मिठो खाना बनाएर हजुरहरूलाई देखाउने नै छु है। यसको लागि चाहिँ यो दिनको भिडियोहरू चाहिँ के भएको थियो भने सुरुवात गर्नु पनि पाउँदैन थिएँ। फेरि बच्चा अहिले दुइटा हेर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि के गाह्रो भइरहेछ नि त मलाई। अनि त्यही भएको कारणले गर्दाखेरि पनि होला होइन। अनि काम पनि सबै सकियो साथीहरू। अनि त्यसपछि चाहिँ मैले कफी बनाउने खाने तर्खरमा पानी उमाल्दैछु ब्ल्याक कफी खानको लागि। अनि त्यो बनाएर म चाहिँ खान्छु है। अनि खाएर चाहिँ अनि रुमतिर यसो गएको त 11 झन्डै 11:30 कट्न रहेछ। यहाँनिर बच्चाहरू यसरी सुतिसकेको रहेछ। मेरो बुढा चाहिँ कता जानुभयो, यहाँनिर भुइँमा ओछ्यान लाउनु भएको छ। अनि पाहुनापात पनि धेरै आइरहेछ। अनि हामी माथि चाहिँ नानी हामीहरू सुत्छौँ है। अनि आजको भिडियो यहीँ खतम गर्दै हजुरहरूसँग अर्को।